यहाँ उपस्थित सम्पूर्ण विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू तथा विद्यार्थी साथीहरूमा म एकमुष्ट नमन गर्न चाहन्छु। म मुक्तकबाट सुरु गर्छु। पहिला उखान टुक्का सुनायौ सत्ता पचायौ, उखान टुक्का सुनायौ सत्ता पचायौ, कुर्सीमै बस्यौ कमिसन र भत्ता पचायौ। उखान टुक्का सुनायौ सत्ता पचायौ, कुर्सीमै बस्यौ कमिसन र भत्ता पचायौ। सुकुम्बासी र उत्पीडितका समस्याहरू, सुकुम्बासी र उत्पीडितका समस्याहरू नारा बनाई सयौं बिघा र कट्ठा पचायौ। सुकुम्बासी र उत्पीडितका समस्याहरू नारा बनाई सयौं बिघा र कट्ठा पचायौ। उखान टुक्का सुनायौ सत्ता पचायौ, कुर्सीमै बस्यौ कमिसन र भत्ता पचायौ। त्यसपछि एउटा अर्को मुक्तक वाचन गर्न चाहन्छु। आफ्नै बाँझो बारी खन्जोत गरी गाउँमै बस्छु, आफ्नै बाँझो बारी खन्जोत गरी गाउँमै बस्छु, पसिनाको फलले पोल्टो भरी गाउँमै बस्छु। आफ्नै बाँझो बारी खन्जोत गरी गाउँमै बस्छु। बाआमाले भन्नुहुन्छ सुख दुःख सँगै काटौँला, बाआमाले भन्नुहुन्छ सुख दुःख सँगै काटौँला, मनले पनि यही भन्छ घरिघरि गाउँमै बस्छु। आफ्नै बाँझो बारी खन्जोत गरी गाउँमै बस्छु। अब अन्त्यमा एउटा गजल वाचन गर्न चाहन्छु। फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु, विद्यमान ती कुरीति अनि कुसंस्कार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु। कर्णाली र सुदूरका अमूल्य सम्पत्तिहरू, कर्णाली र सुदूरका अमूल्य सम्पत्तिहरू ओझेलमा परेका भनिने ती समाचार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु। भाषण गरेरै सबै थोक पुग्छ भन्नेहरूका अगाडि, भाषण गरेरै सबै थोक पुग्छ भन्नेहरूका अगाडि हामी उद्यमशील बन्नुपर्छ भनेर व्यवहार फेर्न सकु, हामी उद्यमशील बन्नुपर्छ भनेर व्यवहार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु। बाह्रै महिना काम गरेर पेट नै नभरिनेहरूका लागि, बाह्रै महिना काम गरेर पेट नै नभरिनेहरूका लागि अप उपरान्त भोक प्यास सँगसँगै श्रृङ्गार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु। नुनको स्वाद लिन पनि छिमेकीको मुख ताक्नु पर्ने, नुनको स्वाद लिन पनि छिमेकीको मुख ताक्नु पर्ने, यो अस्वस्थ प्रतिस्पर्धात्मक बजार फेर्न सकु, फेर्न सकु एक दिन ती गाउँका अनुहार फेर्न सकु, विद्यमान ती कुरीति अनि कुसंस्कार फेर्न सकु। धन्यवाद।